हेर्नुहोस्, तपाईँको नजिकको मान्छे जोसुकै किन नहोस्, जब तपाईँसँग बोल्न छोडेर तपाईँको कुरा सुन्न मात्र थाल्छ भने सम्झिनुहोस्, तपाईँले उसलाई गुमाइसक्नुभयो। अनि अर्को कुरा, जसले झुट बोल्ने कला जानेको हुन्छ नि, उसले जिन्दगीभर परायाहरूलाई त आफ्नो बनाइरहेको हुन्छ, खुसी दिइरहेको हुन्छ, तर सँगैमा आफ्नाहरूलाई भने उसले गुमाइरहेको हुन्छ। नमस्कार, म प्रकाश सुवेदी, उही तपाईँहरूकै रजतपट अङ्कल, र यो हो रजतपट कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। यतिखेर नेपाली चलचित्र क्षेत्र उखरमौलो तरिकाले तातिरहेको छ। कतै गीतको चर्चा भइरहेको छ भने कतै ट्रेलरको, कतै युनिभर्सल राइट्सको चर्चा चुलिरहेको छ भने पोस्टर रिलिजको कम्पिटिसन पनि उत्तिकै छ। जुझ्ने जुधाउने खेलले पनि एक प्रकारको चर्चा बटुलिरहेको छ। कसैले आफ्नो चलचित्रको प्रिमियर गरेर चर्चा बटुलिरहेका छन् भने कसैले प्रिमियर नगरिकनै चर्चा पाइरहेका छन्। उता चलचित्र विकास बोर्डको अध्यक्षको कुर्सीमा को बस्ने भन्ने चर्चा पनि व्याप्त छ। सायद यही हप्ता टुङ्गो लाग्ला जस्तो छ। अवार्डहरूको खेतीपातीले पनि उधुम मचाउला जस्तो छ यो वर्ष। दुई दुईवटा अवार्ड त अमेरिकामै हुँदैछन् भनेपछि माहौल गरमा गरम छ हाम्रो चलचित्र क्षेत्रको यतिखेर। आज हामी समयले साथ दिएसम्म यी यावत विषयमा चर्चा परिचर्चा गर्नेछौँ। र यसैबीच अलि पहिलाकी अभिनेत्री अरुणिमा लम्साल, जो यतिखेर अमेरिकामा बस्ने गर्छिन्, उनले फेरि विवाह गरेकी छन्। कार्यक्रमको सुरुमै अरुणीमाको बिबाह- स्पेशल रिपोर्ट सचित खड्काबाट।
अभिनेत्री अरुणिमा लम्साल वैवाहिक जीवनमा बाँधिएकी छन्। लामो समयदेखि अमेरिकामा बस्दै आइरहेकी अरुणिमाले यही भदौ 3 गते सोमबार काठमाडौँको 32 पुतली स्थित राम मन्दिरमा बराह क्षेत्र नगरपालिका वडा नम्बर 1 खारखोला झण्डा चोकका 39 वर्षीय काङ्ग्रेस नेता युवराज श्रेष्ठसँग लगनगाँठो कसेकी हुन्। उनीहरूको विवाह समारोहमा दुई पक्षको सीमित परिवारको उपस्थिति रहेको थियो। अरुणिमाको युवराजसँग माघी विवाह भएको हो। विवाहभन्दा अगाडि अरुणिमा र युवराजले सुनसरी जिल्ला अदालतमा कोर्ट म्यारिज समेत गरेका थिए। त्यसपछि उनीहरूले हिन्दू संस्कृति अनुसार विवाह गरेका हुन्। अरुणिमा र युवराजले साधारण रूपमा विवाह गरेको भनिए पनि तामझाम भने ठुले भएको देखिन्थ्यो। मेहेन्दी कार्यक्रम समेत राखिएको थियो। अरुणिमाले आफ्नो हातमा मेहेन्दीले युवराजको नाम लेख्दै गर्दा युवराज फूलको बुकेट लिएर अरुणिमालाई भेट्न उनको घरैमा पुगेका थिए र घुँडा टेकेर युवराजले फूलको बुकेट दिँदा अरुणिमा केही लजाएकी पनि थिइन्। अरुणिमाले आफ्नो हातमा युवराजको नामसँगै छोरी अक्षताको नाम पनि मेहेन्दीले लेखेकी थिइन्। मेहेन्दी कार्यक्रममा अरुणिमा र युवराजले रोमान्टिक भएर भिडियो पनि बनाए, फोटो पनि खिचे। विवाह पनि धुमधामले नै भएको देखिन्थ्यो। विवाहकै भोलिपल्ट भने अरुणिमाको जन्मदिन परेको थियो। युवराजले ह्याप्पी बर्थडे मेरी बुढी भन्दै अरुणिमालाई सामाजिक सञ्जाल मार्फत जन्मदिनको शुभकामना समेत दिएका थिए। बिहिबार मात्र युवराजले विवाहको तस्बिर फेसबुकमा सेयर गर्दै मेरो बुढी मेरो जिन्दगी भनेर लेखेका समेत छन्। जे होस्, अरुणिमाले आफू नजिकका आफन्तलाई विवाहको पार्टी र जन्मदिनको पार्टी एकै दिन दिएकी थिइन्। पार्टी पनि भव्य नै भएको देखिन्थ्यो। तर विवाह भएको 3 दिनमै अरुणिमा अमेरिका उड्नु पर्यो। युवराज भने नेपालमै छन्। उनी पनि लगभग 6-7 महिनामा अमेरिका उड्न सक्ने जनाइएको छ। घुमघाम र पारिवारिक भेटघाटका लागि उनी आमा, बुवा र छोरीको साथमा अमेरिकाबाट नेपाल आएकी थिइन्। यही मेसोमा परिवारले विवाहको कुरा चलाएपछि युवराजसँग अरुणिमाको लगन गाँठो कसिएको हो। युवराज नेपाली काङ्ग्रेसबाट राजनीतिमा सक्रिय छन्। काङ्ग्रेस बराह क्षेत्र नगर समितिका उपसभापति समेत हुन् युवराज। अरुणिमासँग उनको पहिलो विवाह हो। अरुणिमाको भने पहिलो विवाह अमित अर्यालसँग भएको थियो। अमेरिका गएसँगै उनीहरू अलग भएका थिए। उनीहरूबाट एक छोरी छिन्। अरुणिमा बुबा, आमा र छोरीका साथमा अमेरिकामा बस्दै आएकी छन्। कुनै समय नेपाली चलचित्रमा अरुणिमाको राम्रो करियर थियो। आफ्नो सक्रिय करियरमा धड्कन, जीवनरेखा, अभिमन्यु, इन्द्रेणी, के यो माया हो जस्ता 50 भन्दा बढी चलचित्रमा काम गरेकी उनले 10 वर्षपछि अमेरिकामै वेब सिरिज घर बट इन अमेरिकाबाट अभिनयमा कमब्याक गरेकी छन्।
यतिखेर अरुणिमा अमेरिका फर्किसकेकी छन् भने उनका दुल्हा राजा युवराज यतै काठमाडौँतिरै छन्। सुन्नमा के आएको छ भने उता प्रोसेस मिलाएर आफ्नो दुल्हालाई उतै अमेरिकातिरै लाने योजनामा छिन् रे अरुणिमा। यसैबीच हामीले अरुणिमा र उनका नवदुल्हा युवराज श्रेष्ठसँग हाम्रो अर्को कार्यक्रम द प्रकाश सुवेदी सोमा विशेष कुराकानी गरेका छौँ।
किनभने म त अब डिभोर्स भएको मान्छे, छोरी अनि एक्ट्रेस, त्यसमाथि अब अमेरिकामा बसिरहेको छु, मेरो त ब्याकग्राउन्ड त भनिदिनु पऱ्यो नि होइन। अब अनि सबै भनिदिएको छ, क्लियर गरेको छु भन्यो भने हो। त्यही त मलाई चाहिँ हेर्नु, उहाँलाई भेटेर कफी खान मात्र मन लाग्छ होइन होइन, एकदमै सबै थोक डिटेलमा भनेर ओके भनेपछि मात्र म भेट्न जान्छु भने हुन्छ। अनि पछि यसो सम्झेँ, ला मान्छे कस्तो होला, एकचोटि फोटो पठाउनु। मलाई चाहिँ कस्तो थियो भने जहिले पनि पहिलादेखि लाग्ने, म एकदम राम्रो ह्यान्डसम खोज्ने मान्छे होइन, तर मलाई चाहिँ मेरो लोग्ने चाहिँ कस्तो हुन्छ कमसेकम यसो ओछ्यानमा आँखा खोल्दा नतर्स्यो भनेर।
अरुणिमा दम्पतिको यो कुराकानी यहाँहरूले पर्सि आइतबार होइन, अर्को आइतबार अर्थात् भदौ 16 गते राति 9 बजे हेर्न सक्नुहुनेछ। अरुणिमा दम्पतिलाई वैवाहिक जीवनका लागि हार्दिक मङ्गलमय शुभकामना। अब चलचित्र विकास बोर्डको अध्यक्षको प्रसङ्ग। सरकारमा रहेका पार्टीका कार्यकर्ता भर्ती गर्ने केन्द्र बनेको चलचित्र विकास बोर्डमा नयाँ अध्यक्ष भर्ती गर्न यति बेला तालुकवाला निकाय अर्थात् सञ्चार मन्त्रालयले आवेदन र अन्तर्वार्ताको नाममा रमिता देखाइरहेको छ। सब खेल फिक्सिङमा चलिरहेको छ। तथापि मन्त्रालय पनि नौटङ्की गर्नमा व्यस्त छ। यो सबै प्रक्रियाको नाममा मन्त्रालयको देखाउने दाँत मात्रै हो। बोर्ड अध्यक्ष बन्न अन्तर्वार्तामा उत्तीर्ण हुनै पर्दैन, बस नेतालाई खुसी बनाए पुग्छ। र बोर्ड अध्यक्ष बन्न अर्को सबैभन्दा ठुलो योग्यता भनेको चाहिँ सञ्चार मन्त्रालय जुन पार्टीको मातहतमा छ नि त्यो पार्टीको कार्यकर्ता हुनै पर्छ। त्यसैले त बोर्ड अध्यक्षका लागि आवेदन दिएकाले अन्तर्वार्ता कसरी दिने र के बोल्ने भन्नेमा दुःखै गरेनन्, बरु नेता र मन्त्रीलाई रिझाउन बढी दौडधुप गरे। मन्त्रालयले तोकेको 15 दिने समय सीमामा 6 जनाले बोर्ड अध्यक्षका लागि आवेदन दिएका थिए। करिश्मा मानन्धर, दिनेश राज दाहाल उर्फ दिनेश डीसी, राजेश थापा, दिपा बस्नेत, अर्जुन कुमार डङ्गोल र प्रकाश भट्टराईले आवेदन दिएका थिए। अब सञ्चार मन्त्रालयले क्याबिनेट बैठकमा 3 जनाको नाम सिफारिस गर्ने अर्को नौटङ्की गर्नेछ। त्यसमध्ये एकजनाले बोर्डको कुर्सी हत्याउनेछ। बोर्ड अध्यक्षका लागि सबैभन्दा बलियो दावेदार करिश्मा मानन्धर र दिनेश डीसी देखिएका छन्। दुवैको प्रधानमन्त्री केपी शर्मा ओलीसँग सिधा पहुँच छ। अब ओलीले कसलाई आशीर्वाद दिन्छन् त्यो भने हेर्न बाँकी छ। करिश्माले बोर्ड अध्यक्ष बन्नका लागि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीदेखि एमालेका प्रभावशाली नेता ईश्वर पोखरेल र विभागीय मन्त्रीसम्मलाई भेट गरिसकेकी छन् भने दिनेश डीसीले पनि कुनै कसुर बाँकी राखेका छैनन्, सबलाई फुलको गुच्छा टक्राइसकेका छन्। अब विद्या र ईश्वरको दबाबले काम गर्यो भने करिश्मा बोर्ड अध्यक्ष बन्ने सम्भावना पनि छ, अन्यथा दिनेश डीसीले बोर्ड अध्यक्षको कुर्सी हत्याउने सम्भावना प्रबल देखिन्छ। तथापि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको आशीर्वाद भने राजेश थापामाथि रहेको बुझिएको छ। यसर्थ पूर्व राष्ट्रपतिको जादुको छडी चलेको अवस्थामा राजेश थापा नै बोर्ड अध्यक्ष बन्न सक्छन्। तर अहिलेसम्मको सिनारियो हेर्दा दिनेश राज दाहाल अर्थात् दिनेश डीसी एक नम्बरका दावेदार देखिएका छन्। जे होस्, यता बोर्ड अध्यक्षका लागि रस्साकसी चलिरहँदा लामो समयदेखि बन्द रहेको टिकटक पनि आजै बिहिबारबाट खुलेको छ। प्रचण्डको पालामा बन्द भएको टिकटक ओलीको पालामा आएर खुलेको छ। अब शेरबहादुरको पालामा के हुने हो त्यो हेर्न भने बाँकी छ। जे होस्, टिकटकका रमिताहरू फेरि हेर्न पाइने भएको छ, होइन त? टिकटक बन्द हुँदा धेरैको माग्ने काम पनि बन्द भएको थियो। अब फेरि टिकटकके नाम पे कुछ दे दे बाबा भन्दै रात दिन उफ्रिनेहरूले पनि काम पाउने भएका छन्। कमसे कम नाटक र नौटङ्कीका लागि अब राजनीति चाहिँ हेर्नु नपर्ने भयो। अब जे देखिन्छ टिकटकमै देखिन्छ, होइन त? जे होस्, यसैबीच सक्की गोनी समूहले बनाउने भनिएको चलचित्र ला शरणम बन्नु अघि नै विवादमा मुछिएको छ। ला शरणमको स्क्रिप्टदेखि नै सहकार्य गर्दै आएका सक्की गोनीका काकु अर्थात् दीपक आचार्य टिमबाट बाहिरिएका छन्। दीपक ला शरणमबाट मात्रै बाहिरिएका छैनन्, उनले सक्की गोनी समेत खेल्न छाडेका छन् र हामीलाई प्राप्त जानकारी अनुसार दीपक आचार्य स्वयं चलचित्र बनाउँदैछन् रे। टाइटल समेत दर्ता गरिसकेको हामीले जानकारी पाएका छौँ। दीपकले बनाउने भनिएको चलचित्रको नाम परान राखेको बुझिएको छ। अब यो नाम दर्ता गर्नका लागि मात्र राखिएको हो वा यही नाम पछिसम्म कायम रहन्छ त्यो भने भविष्यले बताउला नै। जे होस्, अर्को रमाइलो पक्ष चाहिँ के छ भने जुन डेटमा ला शरणम भन्ने चलचित्र लाग्ने घोषणा गरिएको छ फागुन 14 गते, यही डेटमा दीपकले पनि आफ्नो चलचित्र परान लगाउने रे। अर्को अर्थमा भन्ने हो भने ला शरणमसँगै आफ्नो चलचित्र परान जुधाउने रे दीपकले पनि। अब ज्वाइँ साहबले बाटो खोलिदिएकै छ छक्का पन्जा पाँचसँग जुधाएर, त्यसैले दीपक पनि के कम ला शरणमसँग जुधाउन के को आइतबार उनलाई पनि, होइन त?
हाम्रो चलचित्र क्षेत्रमा एउटा गजबको कुरा चाहिँ के छ भने नि, यहाँ शत्रु र मित्र बन्न बेरै लाग्दैन। हिजो अस्तिसम्म एउटै थालमा भात खाएकाहरू आज अलग्गेका मात्र छैनन्, जुझ्न जुधाउन समेत लागि परिरहेका छन्। जे होस्, यति बेला हाम्रा चलचित्रकर्मीहरूलाई जति चटारो र दौडधुप त अरू कसलाई बोला र, चटारो नपरोस् पनि किन, भदौ र असोजमा चलचित्र रिलिजको बाढी जुहाउनेवाला छ। त्यसैले आफ्नो चलचित्रको प्रचार प्रसार को भन्दा को कम शैलीमा गर्नुपर्ने भएको छ रिलिजमा रहेका चलचित्रका कर्मीहरूले। नभए यो बाढीमा को कता बग्छ वा बगाइन्छ केही थाहा हुन्न। त्यसैले होला दिनौँ जसो कुनै न कुनै चलचित्रको कुनै न कुनै प्रचार सामग्री आइरहेकै छन्। कोही पोस्टर रिलिज गरेर माहौल तताउँदैछन् त कोही गीत र ट्रेलर रिलिज गर्न व्यस्त छन्। यो भिडभाडमा दर्शकको ध्यान तान्नु सबैभन्दा ठुलो चुनौती बनेको छ यतिखेर हाम्रा कर्मीहरूलाई। त्यसैले होला गीत र ट्रेलर रिलिज गर्न समेत तामझाम गर्न थालिएको छ। अघिल्लो साता बेहुली फ्रम मेघौलीको गीत र वर एन्ड वधुको ट्रेलर रिलिज गर्न हललाई नै बिहेको घर जसरी सिँगारिएको थियो।
अघिल्लो साता एकै दिन दुई चलचित्र बेहुली फ्रम मेघौली र वर एन्ड वधुको कार्यक्रम राखिएको थियो। बेहुली फ्रम मेघौलीको छड्के सलाम गीत रिलिज गर्न ठमेल स्थित क्युफेक्सको हललाई बिहेको घर गरी सजाइएको थियो। हलको एउटा कुनामा बेहुला बेहुली बस्ने खालको सोफा सहित आकर्षक सेटअप तयार पारिएको थियो भने हलभित्र केराको थम्बा नै राखिएको थियो। जे होस्, तामझाम हेर्दा चलचित्रले विवाहको कथा उठाएको छ भन्ने प्रष्टै बुझ्न सकिन्थ्यो। कार्यक्रममा चलचित्रकी अभिनेत्री तथा निर्मात्री स्वस्तिमा खड्का साडीमा र अभिनेता निश्चल बस्नेत सुटबुटमा ठाटिएका थिए। यस्तो लाग्थ्यो भर्खर विवाह गरेको जोडी आशीर्वाद थाप्न रिसेप्सन पार्टीमा आएका हुन्। गीतमा पनि स्वस्तिमा र निश्चल छमछमी नाच्दै देखिएका छन्। भिडियोमा स्वस्तिमा दम्पतिले राम्रै खर्च गरेको देखिन्छ। नृत्य पक्ष पनि प्रशंसनीय छ, तर अडियो झट्टै दर्शकको जिब्रोमा झुन्डिने खालको भने लाग्दैन। संगीत पक्ष चर्को सुनिँदा शब्दहरू बुझिन गाह्रो हुन्छ। यद्यपि गीतले युट्युबमा राम्रो भ्युज र प्रतिक्रिया भने पाइरहेको छ। यो चलचित्र दशैंको घटस्थापना अर्थात् असोज 17 गतेबाट प्रदर्शनमा आउँदैछ। बेहुली फ्रम मेघौलीको गीत रिलिजकै दिन यही भदौ 14 गतेबाट प्रदर्शनमा आउन लागेको अर्को चलचित्र वर एन्ड वधुको ट्रेलर पनि सार्वजनिक गर्न गोङ्गबुको INI cinemas हललाई कुनै धनाढ्यको छोरा वा छोरीको बिहे जसरी सजाइएको थियो। हलको प्रवेशद्वारमा फुलै फुलको आकर्षक सेटअप तयार पारिएको थियो। कलाकारलाई फोटो खिच्न छुट्टै फुलले तयार पारिएको अर्को सेटअप पनि थियो। हेर्दा कुनै भव्य विवाह समारोह झैं देखिन्थ्यो। हुन त निर्देशक मिलन चाम्सको कार्यक्रममा यस्ता तामझाम सामान्य नै हुन्। चलचित्रको प्रिमियर होस् वा ट्रेलर रिलिज, उनले विशेष बनाउने गरेका छन्। वर एन्ड वधुको ट्रेलर रिलिज गर्न पनि उनले आफ्नो त्यो तामझाम शैलीलाई भने छाडेनन्, जसको चलचित्रकर्मीदेखि पत्रकार सबैले प्रशंसा गरेका थिए। यति बेला वर एन्ड वधुको ट्रेलरले पनि युट्युबमा राम्रै प्रशंसा पाइरहेको छ। हुन पनि ट्रेलर बलियो बनेको छ। प्रेम र धोकाको कथालाई रोचक शैलीमा देखाइएको छ। ट्रेलरले दर्शकलाई चलचित्रप्रति उत्सुकता बढाउनेमा कुनै दुई मत भने छैन। वर एन्ड वधुमा आँचल शर्मा, विवेक कर्माचार्य, विजय लामा, रविन्द्र खड्का, किरण केसी, अंशु महर्जन, गरिमा शर्मा, कुसुम शर्मा, हिमेश पन्त लगायतका कलाकारहरूको अभिनय रहेको छ। विवेकले यही चलचित्रबाट नेपाली रजतपटमा डेब्यू गरेका हुन्। ट्रेलरमा विवेकको अभिनय हेर्दा उनीबाट आशा गर्ने ठाउँ प्रशस्त देखिन्छ। यता बेहुली फ्रम मेघौलीको गीत र वर एन्ड वधुको ट्रेलर रिलिजकै दिन अभिनेता विराज भट्टले पनि दशैंको फुलपाती अर्थात् असोज 24 गतेबाट प्रदर्शनमा आउन लागेको आफ्नो चलचित्र 12 गाउँको टिजर सार्वजनिक गरेका थिए। विराजका छोरा समीर भट्टको डेब्यू अगाडि नै ठूलो चर्चा भएकाले धेरैलाई 12 गाउँको टिजरको प्रतीक्षा पनि थियो। टिजर एक्सन प्रधान देखिएको छ। विराज र समीर दुवै एक्सन अवतारमा प्रस्तुत छन्, तर विराजले समीरलाई अझ सशक्त रूपमा टिजरमा प्रस्तुत गर्न नसकेको हो कि भन्ने टिप्पणी पनि भइरहेको छ। यो त चलचित्रको टिजर न हो, ट्रेलर रिलिज हुन बाँकी नै छ। ट्रेलरमा समीर कसरी प्रस्तुत हुनेछन् त्यो भने हेर्न बाँकी नै छ। चलचित्र 12 गाउँलाई विराज भट्ट स्वयंले निर्देशन एवं निर्माण गरेका हुन्।
जे होस्, यस वर्षको भदौ र असोज महिनामा चलचित्रको रिलिजको चाप अलि चर्कै देखिएको छ। यो दुई महिनामा मात्र एक दर्जनको हाराहारीमा नेपाली चलचित्र रिलिजको तयारीमा छन् र यी सबै चलचित्र हलमै गएर हेर्ने हो भने एकजना दर्शकले कम्तीमा पनि 10,000 ठिक पार्नुपर्ने हुन्छ। अब दुई महिनामा 10,000 खर्च गर्न सक्ने नेपालमा दर्शक कति छन्, यो शोचनीय विषय हो। यद्यपि भदौ र असोजमा आउने हरेक चलचित्रका निर्माता हलमा दर्शक ओह्रिनेमा ढुक्क देखिएका छन्, तर चलचित्र रिलिजको चाप बढी हुँदा दर्शक अन्यलमा छन्। कुन चलचित्र कहिले आउन लागेको हो कण्ठ गरेर साध्यै नै छैन।
अनि कुन कुन चलचित्रको टिजर, गीत र ट्रेलर हेर्ने? दिनमै 2-3 वटासम्म चलचित्रका प्रचार सामग्री आइरहँदा यहाँ पनि अन्यलता नै छ। तथापि छक्का पन्जा 5 र 12 गाउँ बीच हुने घमासानको चर्चा भने राम्रैसँग भइरहेको छ। कमेन्ट गर्नेहरूले अधिकांशले 12 गाउँ हेर्ने भनेर लेखिरहेका छन्। अब युट्युबमा हेर्ने हुन् कि सिनेमा हलमा गएर हेर्नु त्यो भने खुलाएका छैनन्। उता छक्का पन्जाले भने विदेश राइटबाटै आफ्नो लगानी मात्रै होइन नाफा समेत कमाइसकेको अवस्था चाहिँ देखेर। जे होस्, अब फ्राइडे रिलिजको प्रसङ्ग। महिलालाई सृष्टिकर्ता मानिन्छ, नेपालको हकमा त आधा आकाश नै भनिन्छ। तर महिलालाई जे जस्तो विशेषणले सम्बोधन गरिए पनि महिलामाथि गरिने व्यवहार त्यस्तो भने छैन र देखिँदैन पनि। कतिसम्म देखिन्छ भने छोराको आशामा धेरै छोरी जन्माइन्छ र छोरी मात्र जन्माएको भनेर महिलामाथि नै हिंसा हुने गरेको छ। यो नेपाली समाजको एउटा कुरूप चित्र हो। यही कुरूप चित्रलाई निर्देशक लक्ष्मण सुवेदीले चलचित्रमा उनेका छन्। त्यो चलचित्र हो सतीदेवी। भोलि शुक्रबारबाट प्रदर्शनमा आउन लागेको सतीदेवीको पहिलो पोस्टर सार्वजनिक भएदेखि नै चर्चा चुलिएको थियो। अब चर्चा अनुसारको नतिजा कस्तो आउँछ त्यो भने पर्खाइको विषय रहेको छ। यद्यपि प्रदर्शनको पूर्व सन्ध्यामा काठमाडौँमा गरिएको प्रिमियरमा चलचित्रले राम्रै तारिफ पायो। अब दर्शकको तारिफ महत्त्वपूर्ण रहनेछ।
अभिनेत्री मल्लिका महतलाई जुत्ताको माला र कालो मोछो दलेको अवस्थामा प्रस्तुत गर्दै पहिलो पोस्टर सार्वजनिक भएदेखि नै चर्चाको केन्द्रमा थियो चलचित्र सतीदेवी। अब चलचित्रको पर्खाइ सकिएको छ। कृष्ण जन्माष्टमीको अवसर पारेर भोलि शुक्रबारबाट प्रदर्शनमा आउन लागेको चलचित्रको सार्वजनिक प्रदर्शन अगाडि नै केही ठाउँमा विशेष प्रदर्शनी समेत गरिएको थियो र जहाँ जहाँ चलचित्र देखाइयो त्यहाँ प्रशंसा टुटेको थिएन। मंगलबार साँझ काठमाडौँको कमल पोखर स्थित बिग मुभिजमा गरिएको प्रिमियरमा पनि चलचित्रले प्रशंसा पायो। यो चलचित्रका लागि सुखद पक्ष हो। प्रिमियरमा विशेष गरी चलचित्रको कथावस्तु र कलाकारको अभिनयको चलचित्रकर्मीहरूले खुलेर प्रशंसा गरेका थिए। अभिनेत्री गौरी मल्लले हरेक कलाकारको अभिनय राम्रो रहेको बताउँदै उठाउन आवश्यक विषयमा चलचित्र बनाएकोमा निर्देशक लक्ष्मण सुवेदीलाई धन्यवाद व्यक्त गरिन्। यता अभिनेत्री मिरुणा मगरले भने मल्लिका महतको अभिनयको प्रशंसामा शब्द खर्चिन्। चलचित्रलाई नै मल्लिकाले सशक्त रूपमा अगाडि बढाएको मिरुणाको भनाइ थियो। यस्तै अभिनेता सलोन बस्नेतले पनि सतीदेवीको कथावस्तु र मल्लिकाको कामको प्रशंसा गरे। यस्तै सलोनसँगै चलचित्र यात्रामा मल्लिकाको जोडी भएर काम गरेका अभिनेता सलिनमान बनिया पनि प्रिमियरमा पुगेका थिए। उनले पनि मल्लिकाकै बढी प्रशंसा गरे। प्रिमियरमा उपस्थित अधिकांश चलचित्रकर्मीहरूले कामको प्रशंसा गर्दा मल्लिका पनि हर्षित भावमा देखिएकी थिइन्। चलचित्र हेरिसकेपछि धेरैले अङ्कमाल गर्दा उनी इमोसनल समेत भएकी रहेछिन्। जे होस्, चलचित्र सतीदेवीमा मल्लिका महत केन्द्रीय भूमिकामा छिन् भने अरू धेरै कलाकारले यो चलचित्रमा मल्लिकालाई साथ दिएका छन्। चलचित्रले अंश र वंश धान्नका लागि छोरा नै चाहिन्छ भन्ने पितृसत्तात्मक सोचलाई प्रश्न गरेको छ।
कुनै बेलाका चलचित्र पत्रकार हुन् लक्ष्मण सुवेदी। धेरै चलचित्रको समीक्षा मार्फत चिरफार गरेका छन् लक्ष्मणले। त्यसैले चलचित्र कस्तो हुनुपर्छ र दर्शकलाई कस्तो चलचित्र मनपर्छ भन्ने कुरा लक्ष्मणलाई थाहा नहुने कुरै भएन। र सतीदेवी लक्ष्मणको तेस्रो परीक्षा हो। उनका अघिल्ला दुई चलचित्रको परीक्षा खासै राम्रो हुन सकेन। यसबाट उत्तीर्ण हुनै पर्ने दबाब छ लक्ष्मणलाई। यो परीक्षा राम्रो होस् लक्ष्मणको, हाम्रो शुभकामना छ। यस्तै भोलिदेखि अर्को पनि एउटा चलचित्र लाग्दैछ। चलचित्र हो नमेटिने घाउ, जसका निर्देशक हुन् अभिनेता रमित ढुङ्गाना। अभिनयको अनुभवलाई सर्टिफिकेट मानेर धेरै कलाकारहरूले निर्देशनमा आफ्नो उपस्थिति जनाइसकेका छन्। कलाकारले निर्देशन गरेका चलचित्रले बक्स अफिसमा रेकर्ड समेत बनाएका उदाहरण छन्। अब रमित ढुङ्गाना निर्देशक बनेर आएका छन्। यो चलचित्रले रमित निर्देशनमा पनि अब्बल छन् वा अभिनयमै ठिक छन् भन्ने कुराको प्रष्ट लेखाजोखा गर्नेछ। त्यसैले नमेटिने घाउ उनका लागि विशेष छ र उनकै कारण चलचित्रप्रति दर्शकमा अपेक्षा पनि ठुलो छ। प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्रीसम्मले अभिनय गरेका कारण चर्चामा रहेको चलचित्रले एसिड आक्रमणमा परेका पीडितको कथालाई उठाएको छ।
करिब 100को हाराहारी चलचित्रमा निर्देशकको अर्डर मानेर काम गरेका अभिनेता रमित ढुङ्गानाले पहिलो पटक निर्देशनको कमान्ड सम्हालेको चलचित्र नमेटिने घाउ भोलि शुक्रबारबाट प्रदर्शनमा आउँदैछ र पहिलो चलचित्रमै रमितले संवेदनशील विषय उठाएका छन्। एसिड आक्रमणमा परेका पीडितको कथालाई उनले चलचित्रमा उतारेका छन्। करिब 33 जना एसिड पीडितको कथामा चलचित्र नमेटिने घाउ बनेको हो। पहिला रमितले वीरगञ्जी एसिड सर्भाइभर मुस्कान खातुनको बायोपिक बनाउन खोजेका थिए, तर कथाको विकास गर्दै जाँदा र एसिड को घटनाको बारेमा जानकारी दिँदै जाँदा रमितले धेरै एसिड पीडितहरूको कथा देखे। त्यसपछि उनले एसिड पीडितहरूको संयुक्त बायोपिक बनाउने निर्णय गरे र चलचित्रमा जो जो एसिड पीडितहरूको कथालाई उठाइएको छ, छायाङ्कन पनि घटना भएकै ठाउँमा गरिएको छ। यसले पनि रमित चलचित्रलाई लिएर कति गम्भीर थिए भन्ने कुरा देखाउँछ। चलचित्रमा एसिड सर्भाइभर स्वयंको पनि अभिनय रहेको छ। त्यसमध्येकी एक हुन् एसिड सर्भाइभर मुस्कान खातुन। उनले एसिड आक्रमण पछिको दृश्यमा आफैले अभिनय समेत गरेकी छन्। एसिड आक्रमण हुनुभन्दा अगाडिको दृश्यमा भने मुस्कानको जीवन अभिनेत्री रचना गौतमले बाँचेकी छन्। दर्जनौं बिजु भिडियोमा अभिनय गरिसकेकी रचनाको यो डेब्यू चलचित्र हो। यता चलचित्रमा रमितले देशका शीर्षस्थ नेताहरूलाई समेत अभिनय गराएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, पूर्व शिक्षा मन्त्री तथा सांसद देवेन्द्र पौडेल र राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले चलचित्रमा अभिनय गरेका छन्। केपी शर्मा ओलीले चलचित्रमा प्रधानमन्त्रीकै भूमिका निर्वाह गरेका छन्। नेताहरूकै अभिनयका कारण पनि छायाङ्कनकै समयदेखि चलचित्रको एक खालको चर्चा भइरहेको थियो। चलचित्रको पोस्टरहरूमा समेत रमितले नेताहरूलाई नै प्राथमिकतामा राखेका छन्। अब यसको फाइदा चाहिँ चलचित्रले कस्तो उठाउँछ त्यो भने हेर्न बाँकी नै छ। चलचित्रमा मुस्कान खातुन, रचना गौतम, प्राप्ति पौडेल, कमल देवकोटा, सन्दीप बाबु लोहनी, प्रभात पल ठकुरी लगायतको अभिनय रहेको छ। चलचित्रलाई शिवम अधिकारीले लेखेका हुन्।
कुनै बेला कमर्सियल हिरोको छवि बनाएका रमित ढुङ्गानाले जुन विषयमा चलचित्र बनाएका छन् त्यो साँच्चै नै धापयोग्य छ। यस्तो विषयमा चलचित्र बनाउने आँट कमैले मात्र गर्छन्। यो चलचित्र एसिड पीडितका लागि प्रेरणा हो। एसिड आक्रमणमा परेका पीडितहरूका लागि नमेटिने घाउ बनाएर रमितले ठुलो गुण लगाइदिएका छन्। अब दर्शकले चाहिँ रमितलाई कति गुण लगाउनेछन् त्यो भोलिबाट देखिहालिनेछ। रमितलाई पनि चलचित्रको व्यावसायिक सफलताका लागि हार्दिक शुभकामना। अब कुरा लाखे आजुको। हामीलाई नेपाली चलचित्र भनेपछि नेपाली भाषामा बनेको चलचित्र मात्र सम्झना आउँछ, तर नेपालमा नेपाली भाषामा मात्र चलचित्र बन्दैनन्। विभिन्न जात जाति र भाष भाषीका नाउँमा पनि चलचित्र बन्ने गरेका छन्। यस्ता भाषामा बनेका चलचित्रले पनि बिस्तारै बजार फराकिलो बनाउँदै पनि लगेका छन्। यद्यपि अझै पनि च्यारिटी सोमै यस्ता भाषिक चलचित्रहरू सीमित हुनु परेको छ। तर यसपटक नेवारी चलचित्र लाखे आजुलाई नेवारी र नेपालीमा एकैसाथ हलमा प्रदर्शन गर्ने तयारी गरिएको छ र यो चलचित्रको यसै साता विशेष सो समेत गरिएको थियो, जहाँ चलचित्रले राम्रै प्रशंसा पायो पनि। र अस्ति मङ्गलबार चलचित्रको ट्रेलर पनि सार्वजनिक भइसकेको छ। मनिष अन्जानको यो रिपोर्ट।
करिब 3 दशकभन्दा लामो समयदेखि नेपाली चलचित्रको वितरणमा सक्रिय रहेका गोपाल काजी कायस्थले निर्माण गरेको चलचित्र हो लाखे आजु। नेवारी र नेपाली दुई भाषामा बनेको यो चलचित्रमा नाम कहलिएकै कलाकारहरूको अभिनय रहेको छ। मदन कृष्ण श्रेष्ठ, मदन दास श्रेष्ठ, आशिषमा नकर्मी, सोहित मानन्दर लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्रलाई आरएम नकर्मीले निर्देशन गरेका हुन्। अब चलचित्रलाई प्रदर्शन गर्ने तयारीसहित मंगलबार चलचित्रको ट्रेलर सार्वजनिक गरिएको छ। सार्वजनिक ट्रेलरमा लाखेको शक्तिलाई देखाइएको छ। सोहित लाखेको भूमिकामा छन्। आशिषमासँग उनको प्रेम अंकुराएको छ। जब आशिषमालाई असुर शक्तिको दोष लाग्छ र सोहित नै त्यो शक्ति रहेको थाहा हुन्छ। त्यसपछि उत्पन्न परिस्थितिलाई ट्रेलरमा देखाउन खोजिएको छ। तत्कालीन समयको ग्रामीण जीवन र नेवारी संस्कृतिलाई पनि ट्रेलरले दर्शाउँछ। मदन कृष्ण श्रेष्ठ गाउँको बुद्धिजीवीको भूमिकामा छन्। मदन दास श्रेष्ठ भने आशिषमाको बुवाको भूमिकामा देखिएका छन्। ट्रेलरले चलचित्रको दृश्य भाषा बलियो हुन सक्ने छनक देखाएको छ। ट्रेलर सार्वजनिक गर्नुभन्दा केही दिन अगाडि चलचित्रको काठमाडौँ स्थित विश्वज्योति हलमा विशेष सो पनि राखिएको थियो, जहाँ चलचित्रकर्मीहरूको उल्लेख्य उपस्थिति रहेको थियो। कलाकारहरू निर शाह, सन्तोष पन्त, शिवहरि पौडेल, गायिका देविका वन्दना लगायतका व्यक्तिहरू चलचित्र लाखे आजु हेर्न विश्वज्योति हल पुगेका थिए। विशेष सोमा लाखे आजु हेरेपछि अभिनेता तथा निर्देशक निर शाहले हरेक चलचित्रले राष्ट्रिय संस्कृति बोक्ने भएकाले नेवा चलचित्रलाई भाषिक रूपमा छुट्याएर हेर्न नहुने धारणा व्यक्त गरे।
एउटा नेवा भाषाको सिनेमा हेर्दा मैले नेवा भाषाको सिनेमा हेरिरहेको छु भनेर हेर्नुपर्ने बाध्यता नै हुँदैन, त्यसरी हेर्नु पनि हुँदैन। त्यो पनि उत्तिकै नेपाली सिनेमा हो जतिको नेपाली सिनेमा अरू भाषामा बनेका नेपाली सिनेमाहरू हुने गर्दछन्।
उता अर्का कलाकार सन्तोष पन्तले लाखेको वास्तविकता चलचित्रले देखाउने भन्दै चलचित्रको खुलेरै प्रशंसा गरे।
हामीले लाखे लाखे मात्र त लाखेको वास्तविकता कथा के हो भन्ने कुरा त्यो देखाएको छ, हाम्रो तान्त्रिक शक्ति कस्तो छ भन्ने त्यो देखाएको छ र कलाकारहरूले राम्रो अभिनय गर्नुभएको छ, डाइरेक्टरले राम्रो डाइरेक्सन गर्नुभएको छ।
यस्तै चलचित्रका निर्देशक आरएम नकर्मीले देशको संस्कृतिसँग जोडिएको विषयवस्तुमा लाखे आजु बनेको दावी गरे। लाखे नाच कहाँबाट आयो भन्ने किंवदन्तीमा उल्लेख भए अनुसार चलचित्र बनाएको उनको भनाइ थियो।
लाखे किन यहाँ नचाहिन्छ त?
यो कहिलेदेखि भएको परम्परा हो त भन्ने कुराहरू देखाउन खोजेको थिएँ, जुन चाहिँ दर्शकवृन्दहरूले चाहिँ सबै बुझेर चाहिँ सबैले खुसीका साथ मलाई धन्यवाद दिनुभयो।
यस्तै चलचित्रको शीर्ष भूमिकामा अभिनय गरेका सोहित मानन्धर यस्तो विषयमा बनेको चलचित्रको हिस्सा बन्न पाएकोमा आफूलाई भाग्यमानी ठान्छन्।
क्यारेक्टरमा अभिनय गर्नु पाएकोमा म आफूलाई भाग्यमानी पनि ठान्दछु होइन, किनकि अब यो चलचित्र पछिसम्म पनि भइरहेको छ। अब लाखे, अब कसैले लाखे सम्झ्यो भनेमा अब कुनै मलाई पनि अब सम्झिनुहुन्छ जस्तो लाग्छ मलाई होइन, यो चलचित्र हेरेपछि।
यस्तै चलचित्रका निर्माता गोपाल काजी कायस्थ भने लाखे आजुलाई नेवारी समुदायले मात्र हेर्ने चलचित्र मान्दैनन्, यो आम दर्शकका लागि बनेको उनको भनाइ छ।
यो चाहिँ नेवारले हेर्ने चलचित्र होइन, यो त आम दर्शक देश विदेश, यो त यो इन्टरनेसनलसम्म चाहिँ जानुपर्छ र अस्कर अवार्डसम्म जानुपर्छ भन्ने चाहिँ हामीले मिहिनेत गरेको चलचित्र हो।
जे होस्, चलचित्र लाखे आजुलाई गोपालकै कम्पनी बीके फिल्म्सले वितरण गर्नेछ, तर चलचित्रको प्रदर्शन मिति भने घोषणा गरिएको छैन, जबकि नेपाली चलचित्रको निर्माणभन्दा अगाडि नै प्रदर्शन मिति घोषणा गर्ने परिपाटी छ। लाखे आजुको भने विशेष सो गरेर ट्रेलर सार्वजनिक गरिसक्दा पनि निर्माताले प्रदर्शन मिति घोषणा गर्न सकेका छैनन्। त्यसमाथि यो चलचित्र हल व्यवसायीहरू आफैले निर्माण समेत गरेका हुन्। गोपाल कायस्थ आफै हल व्यवसायी पनि हुन्। निर्मातामा रहेका प्रदीप कुमार उदय र नरेन्द्र महर्जन पनि हल व्यवसायी नै हुन्। यसैले लाखे आजुले सार्वजनिक प्रदर्शनमा राम्रो हल पाउने सम्भावना देखिएको छ। करिब 3 वर्ष लगाएर निर्माण गरिएको लाखे आजुलाई नेपाली भाषामा पनि रिलिज गरिने जनाइएको छ। चलचित्रको निर्मातामा आशिष्मा नकर्मी प्रधान र दीपक श्रेष्ठ पनि रहेका छन्।
हेर्नुहोस्, जसरी नेपाली भाषाका चलचित्रहरू फस्टाएका छन् नि, त्यसरी नै अन्य भाषामा बनेका चलचित्र पनि फस्टाउन जरुरी छ। यसका लागि विभिन्न समुदायको भाषामा बनेका चलचित्रलाई च्यारिटी सोमा मात्र सीमित गर्नु र गराइनु हुँदैन। नेपाली चलचित्र जसरी सार्वजनिक प्रदर्शनको मौका दिनुपर्छ। के थाहा कुनै दिन नेपाली चलचित्रलाई नै चुनौती दिन सक्ने अवस्था आउँछ कि? कुनै बेला भारतमा पनि भाषाकै कारण साउथ चलचित्रलाई हेला गरिन्थ्यो, बलिउडको बजारमा ढिम्किन दिन्नथ्यो, तर अहिले साउथ चलचित्र बलिउडमाथि नै धावा बोलिरहेको छ। नेपालमा पनि यसरी विभिन्न जात जाति र भाषामा बनेका चलचित्रलाई स्थान दिन सक्ने हो भने साउथ चलचित्रको जस्तै दिन नफर्केला भन्न सकिन्न। लाखे आजुले त्यसको सुरुवात गरोस्, हाम्रो शुभकामना छ। अब पालो सिनेमा सारांशको।
आगामी कार्तिक 15 गते लक्ष्मी पूजाबाट प्रदर्शनमा आउन लागेको चलचित्र एक्टरको फर्स्ट लुक पोस्टर सार्वजनिक गरिएको छ। बिहिबार सार्वजनिक पोस्टरमा अभिनेता प्रदीप खड्का मात्रै प्रस्तुत छन्, तर उनको बहुरूपी चरित्र देखिन्छ। उनी 5 फरक अवतारमा देखिएका छन्। एउटामा उनको टाउको र हातमा ब्यान्डेज लगाइएको छ र बैशाखी टेकेका छन्। अर्कोमा प्रदीप पाइलट बनेका छन्। ढाका टोपी र स्टकोट लगाएको अवस्थामा पनि प्रदीपलाई प्रस्तुत गरिएको छ। पोस्टर मार्फत कलाकारको जीवनलाई देखाउन खोजिएको बुझ्न सकिन्छ। पोस्टरमा प्रदीपको 5 फरक अवतारले यो चलचित्रमा प्रदीपको जोडी भएर दिव्या रायमाझी र आना शर्माले अभिनय गरेका छन्। दिव्याको यो डेब्यू चलचित्र हो। उनी अभिनेता दिलीप रायमाझीकी छोरी हुन्। राजन भूषालको डेब्यू निर्देशन रहेको चलचित्रमा राजबल्लभ कोइराला, सुशील सिटौला, दिव्यदेव, उषा रजक लगायतका अन्य थुप्रै कलाकारहरूको समेत अभिनय रहेको छ। राजबल्लभ कोइरालाले यसै चलचित्रबाट 10 वर्षपछि नेपाली रजतपटमा कमब्याक गरेका हुन्। निर्माता अर्जुन कुमारको लगानीमा निर्माण भइरहेको चलचित्र सानो संसारको छायाङ्कन सकिएको छ। चलचित्रको 35 दिनमा सुटिङ प्याकअप भएको हो। निर्माता अर्जुन कुमारले सोमबार सामाजिक सञ्जाल फेसबुकमा केही तस्बिरहरू सेयर गर्दै चलचित्रको सम्पूर्ण सुटिङ सकिएको र सुटिङमा साथ दिनुहुने सबैलाई धन्यवाद समेत दिएका थिए। पारिवारिक कथावस्तुमा निर्माण भएको चलचित्रमा हास्य कलाकार केदार घिमिरे माग्ने बुढाकी श्रीमती सीता देवी तिमल सेनाको मुख्य भूमिका रहेको छ। सँगसँगै राज पङ्गेनी शर्मा, अनु दाहाल, अन्जसा रिजाल, शिशिर शिवाकोटी लगायतका कलाकारहरूको समेत अभिनय रहेको छ। अर्जुन कुमार फिल्म्स र राजधानी मिडिया एड प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्र सानो संसार असोज 17 गते घटस्थापनाको दिनबाट प्रदर्शनमा आउने भएको छ। निर्देशक बाबु साहेब बलामीको निर्देशनमा निर्माण भएको चलचित्र देववाणीको पहिलो गीत तिमीलाई सधैँभरि सार्वजनिक भएको छ। यसै साता राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै चलचित्रको गीत सार्वजनिक गरिएको हो। चलचित्र देववाणी आगामी मङ्सिर 7 गतेबाट प्रदर्शनमा ल्याइने भएको छ। सार्वजनिक गीतमा प्रताप दास र सुनिता कार्कीको स्वर, भोला पौडेलको शब्द अनि मनोहर सुनामको संगीत रहेको छ। भारतको राजस्थानमा खिचिएको गीतमा चलचित्रका अभिनेता कुन्दन भारद्वाज र अभिनेत्री अनुजा लेप्चा फिचर छन्। कुन्दनले थुप्रै भारतीय चलचित्रहरूमा अभिनय गरिसकेका छन् भने उनले पहिलो पटक नेपाली चलचित्र देववाणीमा अभिनय गरेका हुन्। यता अनुजाको भने देववाणी पहिलो चलचित्र हो। हरिबहादुर घलेले छायाङ्कन गरेको गीतमा तेन्जु योन्जनको कोरियोग्राफी रहेको छ। आगामी असोज 3 गतेबाट प्रदर्शनमा आउने भनी प्रचार प्रसार सुरु गरिएको चलचित्र रसो दीर्घको अन्ततः रिलिज मिति पोस्टपोन गरिएको छ। निर्माण पक्षले दिएको जानकारी अनुसार अब चलचित्र रसो दीर्घ आगामी कार्तिक 30 गतेबाट प्रदर्शनमा आउने भएको छ। हाल चलचित्रको पोस्ट प्रडक्सन कार्य भारतको मुम्बईमा भइरहेको र पोस्ट प्रडक्सन कार्यमा केही ढिलाइ हुने भएका कारणले गर्दा चलचित्रको रिलिज मिति सारिएको निर्मात्री एवं अभिनेत्री नीता ढुङ्गानाले रजतपटलाई जानकारी गराइन्। नीता फिल्म्सको प्रस्तुतिमा निर्माण भएको चलचित्रमा हरिहर अधिकारी, नीता ढुङ्गाना, ब्रह्मानन्दम अली, कबीर दुहान सिंह, प्रदीप राउत, सुनिल वर्मा, प्रशान्त ताम्राकार, सञ्जिता लुइटेल, विपना थापा, सरोज खनाल, नरेन खड्का, गरिमा शर्मा, रविन्द्र झा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको अवसर पारेर भाद्र 21 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र देवीको ट्रेलर सार्वजनिक भएको छ। यसै साता राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै चलचित्रको 2 मिनेट 39 सेकेन्ड लामो ट्रेलर सार्वजनिक गरिएको हो। सार्वजनिक ट्रेलरमा समाजमा घट्ने बलात्कार जस्ता अपराधजन्य घटनामा कानुनले पार्ने प्रभाव र त्यसले निम्ताउने परिणामको कथालाई प्रस्तुत गरिएको छ। चलचित्र देवीलाई संजोग राईले निर्देशन गरेका हुन्। संजोगको यो डेब्यू निर्देशन हो। जे होस्, चलचित्र देवीको मुख्य भूमिकामा अभिनेत्री शिल्पा मास्केले अभिनय गरेकी छन्। शिल्पा चलचित्रकी सहनिर्माता समेत हुन्। शिल्पा सँगसँगै चलचित्रमा गौरव पहाडी, नाजिर हुसेन, टीका पहाडी, प्रभाकर नेउपाने, ध्रुव कोइराला लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। सम्राट बस्नेतको निर्देशनमा निर्माण हुन लागेको चलचित्र कंगारूको मुख्य अभिनेत्रीका रूपमा स्वस्तिमा खड्का अनुबन्धित भएकी छन्। यसै साता चलचित्रको निर्माण टिमले स्वस्तिमासँग लिखित सम्झौता गरेको बुझिएको छ। चलचित्र कंगारूमा अभिनय गर्नका लागि यसअघि नै अभिनेता केदार घिमिरे माग्ने बुढा, जितु नेपाल, अर्पण थापा लगायतका कलाकारहरू अनुबन्धित भइसकेका छन्। गण्डकी प्रदेशका मन्त्री समेत रहेका राजीव गुरुङ उर्फ दीपक मनाङ्गेले चलचित्रलाई निर्माण गर्दैछन्। अभिनेता दयाहाङ राईको मुख्य भूमिका रहेको चलचित्र कार्साङको छायाङ्कन सकिएको छ। यम शेर्पाले निर्देशन गरेको चलचित्र कार्साङको 22 दिनमा सम्पूर्ण छायाङ्कन पूरा भएको निर्माण पक्षले जानकारी दिएको छ। सिन्धुपाल्चोक जिल्लाको बाह्रविसे नगरपालिका, भोटेकोशी गाउँपालिका लगायतका स्थानमा चलचित्रको छायाङ्कन गरिएको हो। चलचित्रलाई यार्सा फिल्म्स र पुरुषोत्तम प्रधान फिल्म्सको प्रस्तुतिमा निर्माण गरिएको छ भने चलचित्रमा दयाहाङ राई सँगसँगै जितु नेपाल, दिया मास्के, बुद्धि तामाङ, सुरवीर पण्डित लगायतका थुप्रै कलाकारहरूको समेत अभिनय रहेको छ। पछिल्लो समय तीज कार्यक्रमका लागि दर्जन बढी कलाकार विभिन्न देश पुगिरहँदा युवा पुस्ताका चर्चित हास्य कलाकारहरू भरतमणि पौडेल, सुमन कार्की र कैलाश कार्कीले भने युरोपमा रहेका नेपाली समुदायलाई हँसाउने भएका छन्। यसअघि अमेरिकाका विभिन्न सहरमा सँगै प्रस्तुति दिएका यी तिनले युरोपेली मुलुकमा कमेडी टुर गर्न लागेका हुन्। अब हाँस्छ युरोप नाम दिइएको कार्यक्रम मामा इभेन्ट्स र गुरुङ केएनएस इन्टरटेनमेन्ट्सले संयुक्त रूपमा आयोजना गर्न लागेको हो। पोल्यान्डको उच्च सहरदेखि सुरु हुने यो कार्यक्रम France, Malta, Belgium, Germany, Spain, Finland र डेनमार्कमा हुनेछ। सेप्टेम्बर 2 मा बेल्जियमको एन्टर्प, सेप्टेम्बर 6 मा जर्मनीको हाम्बर्ग, सेप्टेम्बर 8 मा फ्रान्सको पेरिस, सेप्टेम्बर 14 मा जर्मनीको फ्र्याङ्कफर्ट, सेप्टेम्बर 16 मा फिनल्यान्डको हेलसिन्की, सेप्टेम्बर 21 मा माल्टाको भेलिटा, सेप्टेम्बर 22 मा स्पेनको मड्रिड, सेप्टेम्बर 23 मा स्पेनको बार्सिलोना र सेप्टेम्बर 30 मा पोर्चुगलको लिस्बन सहरमा कार्यक्रमहरू हुने भएको छ। त्यसपछि नर्वेको ओस्लो र डेनमार्क कोपेनहेगनमा पनि कार्यक्रम हुने आयोजकले जानकारी दिएको छ। कार्यक्रममा सहभागी हुनका लागि भरतमणि, सुमन र कैलाश 28 तारिक पोल्यान्ड प्रस्थान गर्दैछन्।
चलचित्र तेल भिसाको सुटिङका क्रममा लामो समय अमेरिका बसेकी अभिनेत्री वर्षा राउत तेल भिसाको अमेरिकाको सुटिङ सकाएर नेपाल फर्किन् र तेल भिसाको नेपाल सुटिङ पनि सकिन्। त्यसपछि पुनः वर्षा अमेरिका हानिन्, तर यो पटक कुनै चलचित्रका लागि नभई वर्षा नाटक खेल्न अमेरिका गएकी हुन्। हिटलर आउँदैछ नामक नाटक खेल्न अमेरिका पुगेकी वर्षा एक महिना बढी नाटकको रिहर्सलमा व्यस्त रहिन्। वर्षासँगै नाटकमा जोएस पाण्डे, मनोरथ खनाल, अर्जुन रसाइली, आरबी खड्का, विक्रम मोहन लगायतका कलाकारको समेत अभिनय रहनेछ। विमल सुवेदी र जोएस पाण्डेले लेखेको नाटकलाई विमल सुवेदीले निर्देशन गरेका हुन्। भुटानबाट राजनीतिक रूपमा बलपूर्वक निष्कासन गरिएका नेपाली भाषी भुटानी, नेपाल डायस्पोरा र उनीहरूको पुस्ताले भोगेको मानसिक तथा पहिचानको सङ्कट नाटकले देखाउने निर्देशक विमल सुवेदीले जानकारी दिएका छन्।
हाम्रो यो नाटक म्युजिकल डार्क कमेडी हिटलर आउँदैछ तालमेज हाई स्कुलको अडिटोरियममा यही अगस्त 23बाट बेलुका 7:30 बजे सुरु हुँदैछ, वर्ल्ड प्रिमियर हुँदैछ। यहाँहरूलाई सबैलाई मैले चुले निम्तो गरेँ है त।
नाटकमा के छ र नाटक निर्माण गर्नुको कारणबारे संस्थाका अध्यक्ष मनोरथ खनाल यसो भन्छन्।
भुटानीहरूले भोगेका ती दर्दनाक ती अवस्थाहरू र त्यसले ल्याएको हामी बिचमा ल्याएको मानसिक रोग, आत्महत्या र दिनानुदिन हाम्रो समाज उँधोगति हुँदै गइरहेको एउटा काली लाग्दो अवस्थालाई पनि मध्यनजर गर्दै ड्रामा लिएर आएका छौँ।
नाटकका लेखक एवं कलाकार जोएस पाण्डे पनि नाटकलाई लिएर यसो भन्छन्।
नेपालमा काम गर्न धेरै सजिलो, त्यहाँ त रात दिन रिहर्सल गरौँ भन्दा पनि केही समस्या हुँदैन थियो। तर यहाँ चाहिँ तपाईँको जुन तोकिएको समय हुन्छ नि त्यहीँभित्र गर्नु पर्यो। अनि फेरि हाम्रो टिममा फेरि तपाईँको संसारभरिबाट जोडिएका विदेशी तपाईँको मेन पावरहरू छन्। अनि त्यो हिसाबले पनि उहाँहरूको टाइम फ्रेमभित्र काम गर्न हामीलाई गाह्रो त भयो नै, तर पनि त्यो च्यालेन्जेसलाई लिएर पनि मिलाएर अगाडि बढ्यौँ।
नाटक हिटलर आउँदैछले मानसिक स्वास्थ्यको समस्यालाई पनि प्रस्तुत गर्ने बताइएको छ। नाटकलाई भुटनिज कम्युनिटी एसोसिएसन अफ एक्रोनले कोअर्डिनेट गरेको हो। जेओस ह्याप्पी होम स्टुडियोको प्रस्तुतिमा बनेको नाटक अगस्त 23 देखि 29 तारिकसम्म प्रदर्शन गरिने भएको छ।
यही अगस्त 23देखि 29सम्म हामी तालमेज हाई स्कुलको अडिटोरियममा म्युजिकल ड्रामा हिटलर आउँदैछ लिएर आउँदैछौँ। तपाईँहरू सबैजनालाई चुले निम्तो छ। See you all there.
अब जाँदा जाँदै एउटा दुःखद खबर। यतिखेर अभिनेता द्वय अर्जुन कार्की र विपिन कार्कीलाई मातृशोक परेको छ। अर्जुन र विपिनकी आमा सरस्वती कार्कीको 72 वर्षको उमेरमा आज बिहिबार पाटन हस्पिटलमा उपचारको क्रममा निधन भएको हो। विभिन्न रोगबाट पीडित रहेकी सरस्वती कार्कीको 4 दिनदेखि भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो। उनको पार्थिव शरीरलाई बिहिबार बिहान पशुपति आर्यघाटमा अन्तिम संस्कार गरिसकिएको छ। अहिले अर्जुन र विपिन कोटेश्वर मन्दिर नजिकको क्रियापुत्री भवनमा क्रियामा बसेका छन्। हामी स्वर्गीय आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजन र त्यसमा पनि विशेष गरी अर्जुन र विपिनप्रति हार्दिक समवेदना प्रकट गर्दछौँ।
राम नाम, राम नाम। अब त्यो घिउको आहुति दिनु त्यो आगामा।
हेर्नुहोस्, जीवन भनेको एउटा खेल जस्तै हो। यदि खेलाडीले खेल खेले जस्तै हामीले पनि जीवन खेल्न सक्यौँ भने जीवनको लडाइँ जित्न बेरै लाग्दैन। तर दर्शक मात्र बन्यौँ भने उही ताली बजाएर बस्ने मात्रै हो। सबैको जय होस्, सबैको भलो होस्।